आज जुन चाहिँ अस्ति भर्खरै मात्र दुधेमा जुन घटना भयो है, यस सन्दर्भमा आज यहाँ कोर्टमा तपाईँहरू उपस्थित हुनुहुन्छ, के को निम्ति यो आज तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, अलिक जानकारी गराउनुहोस्।
विशेष आज नानीको स्टेटमेन्ट छ, 164 नानीको लिँदैछ र हामी वरिपरि लयरहरूसित पनि भेटिरहेका छौँ। हामी सबैलाई निवेदन गरिरहेका छौँ, विशेष त्यो एक्युजहरूको पक्षबाट कुनै पनि प्रकारको कोही पनि लयरहरू खडा नहोइदिनुहोस् भन्ने हाम्रो र सुझावको निम्ति उहाँहरूसित एउटा बातचित गर्न पनि आएको र सबैसित प्रायः भेटिरहेको छु मैले।
अच्छा, पारिवारिक पक्षबाट के कस्तो के भन्नुहुन्छ उहाँहरूले जो यो भिक्टिम्सहरू छ है नानीहरूको?
होइन, हाम्रो अडान स्पष्ट छ। छोरी चेली भनेको हिजोआज हाम्रो समाजमा हाम्रो देशका राष्ट्रपति पनि एउटा छोरी छ, अनि हाम्रो राज्यको त मुख्यमन्त्री पनि छोरी छ। अनि छोरीहरूलाई त्यो दबाउने प्रथा, दबाउने सिस्टम अब हाम्रो समाजबाट अन्त हुनुपर्छ भन्ने हामी लाग्छ। अनि हाम्रो उद्देश्य क्लियर हो, अब हामी हाम्रो ठाउँमा अन्याय हुन दिँदैनौँ, चाहे नानीहरूलाई होस् चाहे ठुलोहरूलाई होस्। अनि यो नानीहरू भएको माथि दुष्कर्मीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। हामी स्ट्रेट छौँ, हामी कुनै पनि हालतमा कुनै पनि पक्षमा कम्प्रोमाइज हुन दिँदैनौँ। यदि घरको गार्जेनले यदि यस्तो व्यक्तिहरूलाई बचाउने पक्षमा आएर उहाँहरूले बेलको लागि एप्लाई गर्छ भने हामी पञ्चायतद्वारा पञ्चायत राखेर भए पनि त्यो गाउँको घरको गार्जेनलाई पनि गाउँबाट निकाल्नुपर्छ भनेर हामी पञ्चायतमा प्रस्ताव राख्छौँ। यदि घरको मान्छे त्यो दोषीहरूको खडा सजा यस पक्षमा खडा भयो भने, यदि दोषीहरूलाई आज सजाय भएन भने एउटा इक्जाम्पल हुन्छ, इजी वे हुन्छ अरूलाई पनि। अनि अरू अन्यको छोरछोरी आफ्नो गाउँठाउँमा समाजमा सेक्युर हुँदैन भन्ने ठुलो एउटा यो व्यक्ति दोषीले छुट्टिनु चाहिँ प्रमाण हुन्छ। र हामी निवेदन गर्न चाहन्छौँ यहाँबाट परिवार पक्ष जो दोषी छ त्यो दोषीहरू भनेको आज समाजको घिनलाग्दो घाउहरू हो। यो घाउहरूलाई चाहिँ निमटन्न पार्नु हो भने चाहिँ यसलाई सजाय हुनुपर्छ। घाउबाट निको हुनु भने यसलाई पूर्ण रूपमा दोषीहरूलाई सजाय हुनुपर्छ, नत्र भने यस्तो घाउहरूले हाम्रो समाज बिगारिदिन्छ। प्लस आउँदो गरेको छोरी चेली समाजमा कुनै हालतमा कतै पनि सेक्युर हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। र यसको पक्षमा चाहिँ प्लिज म घरको गार्जेनलाई रिक्वेस्ट गर्छु, जोसुकै होस्, दोष गरेको छ, गलत गरेको छ, यस्तोहरूलाई दोषीलाई चाहिँ सजाय दिएपछि मात्रै हाम्रो राम्रो समाज बनिन्छ कि भन्ने मलाई लाग्छ।
किन यो एरियामा प्राय यस्तो घटना भइरहेको छ? हिजो अस्ति भर्खर पनि गाडीघोडामा पनि भएको थियो है, के कारण हुनसक्छ यसको, यस्तो घटना हुनुको पछि चाहिँ तपाईँलाई के लाग्छ?
एउटा त मादक पदार्थहरू हाम्रो समाजमा धेरै मात्रामा बढिरहेछ, देख्न सक्छौँ। ड्रग्सको सेवन धेरै बढ्दैछ, गाँजाहरू खाने सानो सानो नानीहरूले खाइरहेको देख्छौँ, अनि रमरक्सी खाएर मातिरहेको देखिरहेछौँ। अनि त्यो एउटा वे त्यो पनि भयो। अर्को मलाई लाग्छ सोसियल मिडियाहरू, फोनहरूद्वारा पनि नानीहरू त्यसमा इन्करेज भइरहेछन् नेगेटिभ कुराहरूमा। अनि गार्जेन पेरेन्ट्सहरूले पनि आफ्नो छोरछोरीहरूलाई त्यति साह्रो अब ठुलो भइहाल्छ भन्ने हिसाबले याद नगरेको कारणले हुनसक्छ। र गार्जेनहरू नै अब आफ्नो छोरछोरी कहाँ जाँदैछ, के गर्दैछ, कसो हुँदैछ, यसलाई चाहिँ स्ट्रिक्ट रूपमा हेर्नु आवश्यकता छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा त समहाउ त बेरोजगारी पनि छ एउटा समस्या। हामीसित बेरोजगार समस्याले गर्दाखेरि पनि धेरै मात्रामा हाम्रो मानिसहरू, युवाहरू, युवतीहरू भडालिरहेको अवस्थामा छ। हामी यसको माथि सिरियस रूपमा काम गरिरहेछौँ, बेरोजगारी समस्या अन्त हुनुपर्छ भन्ने पहलमा हामी लागिरहेछौँ। र विशेष चाहिँ मलाई लाग्छ कि मादक पदार्थहरू सेवन पहाडमा बेसी बढेको कारणले गर्दा यस्तो कुराहरू दुधे मात्र होइन, वरिपरि क्षेत्रमा बढेको मलाई लागिरहेको छ।
के छ होला यसको समाधान गर्ने, के उपायहरू छ होला तपाईँको विचारमा?
यसको लागि हामीले अब अवेरनेस क्याम्पेनिङहरू नै मेन हो आजको दिनमा मलाई लागिरहेछ। र हामीले 17 तारिक दुधेमा एउटा सानो अवेरनेस प्रोग्राम गर्ने निर्णय पनि गऱ्यौँ। अहिले भर्खर हामी थानाको बडाबाबुसित बात गरेर नानीहरू यहाँ अवेरनेस सम्बन्धी काम गरेको एनजिओजहरूसित लिएर 17 तारिकदेखि दुधेमा गर्दैछौँ। यसलाई एउटा टिम बनाएर चारैपट्टि क्षेत्रमा, वरिपरि क्षेत्रमा हामीले पहल गर्दैछौँ। अनि यस्तो चाहिँ सम्पूर्ण पहाडको युवाहरूले, जो युवा राजनीति भन्दा हामी चाहिँ यो भन्दैनौँ कि पार्टीको पछाडि झन्डा लगाएर हिँड्नु, जिन्दाबाद मुर्दाबाद भन्नु, कन्ट्र्याक्टरमा कमिसन खानु मात्रै चाहिँ राजनीति होइन। आफ्नो गाउँठाउँमा भइरहेको विभिन्न समस्याहरूमा आफू युवाहरूको सहभागिताले त्यो समस्याबाट समाजलाई निकाल्नु पनि राजनीति हो। अनि नयाँ प्रकारको स्वच्छ प्रकारको राजनीति पहाडमा गर्नुपर्छ युवाद्वारा भनेर म सम्पूर्ण युवाहरूलाई यसरी आफ्नो आफ्नो गाउँमा भइरहेको समस्याहरूबाट निकाल्न तपाईँहरू यस्तो अवेरनेस क्याम्पेनिङहरू गरेर सचेतमूलक कार्यक्रमहरू जे पनि हुन्छ गरेर आफ्नो समाजलाई दोहोऱ्याउनुहुन्छ भनेर म सम्पूर्ण युवावर्गलाई यहाँबाट निवेदन पनि गर्न चाहन्छु।